अहिले महासङ्घको अवस्थाभन्दा पनि निर्माण व्यवसायीहरुको अवस्था अहिले दयनीय छ। अहिले तपाईको केही समय अगाडि जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पश्चात र त्योभन्दा अगाडिको म तपाईलाई थोरै कुरा गर्न चाहन्छु। हामीले विगतमा धेरै ठुल्ठुलो महामारीहरू पनि बेहोर्यौँ। वास्तवमा कोभिडको समस्या हाम्रै कालखण्डमा आयो। म महासचिव हुने बेलामै कोभिडका आयो, भूकम्पहरूदेखि लिएर नाकाबन्दीका समस्याहरू समेत हामीले चाहिँ बेहोर्नु पर्यो। त्यो समस्याहरूको एकैचोटि हामीलाई मार पर्यो। तपाईँको चाहिँ यो 2-3 वर्ष अगाडिदेखि हामीलाई एकदमै त्यो समस्या, त्यो परेको त्यो जुन महामारीको मार चाहिँ निर्माण व्यवसायलाई केही वर्ष अगाडि हामीलाई पर्यो। हामीले गरेका कामहरूको भुक्तानी समयमा नहुने, काम गर्न नसकिने, मेटेरियल निर्माण सामग्रीको मूल्य उच्च रूपमा चाहिँ मूल्यहरू वृद्धि भयो। त्यसले गर्दाखेरि हामीले त्यो सबैको मार चाहिँ हामीले केही वर्ष हामीले बेहोर्यौँ र हामीले गएको यो आर्थिक वर्षमा तपाईँको चाहिँ यो आर्थिक वर्षको अन्तिममा आउँदाखेरि हामीलाई के आशा थियो भने हामीले विगतमा गरेको कामहरूको सबै भुक्तानीहरू चाहिँ राज्यले दिएको थियो, त्योमा हामी खुसी थियौँ। वास्तवमा केही रकमहरू बाँकी राखेर केही रकमहरू सबै रकमहरू चाहिँ भुक्तानी गरिदिएको अवस्था थियो। हामी त्यो असार मसान्तपछि हामी कति खुसी थियौँ भनेदेखि अब हामीले काम गर्ने बित्तिकै, अब हामीले काम गरेको बिल पेस गर्ने बित्तिकै हाम्रो भुक्तानीहरू हुन्छन्, अब राज्य अब चाहिँ अब अगाडि बढ्छ होला भन्ने सोचमा हामीहरू पुगेका थियौँ। तर जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पश्चात हामीले सोचेको एउटा कल्पनाभन्दा अलिकति बाहिर को अवस्थामा चाहिँ अब देश पुग्यो। त्यसले गर्दाखेरि अब अहिले निर्माण व्यवसायीहरुको अवस्था के छ भने त्यो बेलामा आउनुभएको जुन भौतिक पूर्वाधार मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँले अलिकति व्यवसायीहरूको हिजो किन व्यवसायीले काम गर्न सकेनन्, किन काम भएन भन्ने कुरा उहाँले हेर्नतिर लाग्नु भएन। यो काम किन भएन, यो काम ढिलो भयो, त्यसकारण यो ठेक्का तोड्नुपर्छ, तोडेपछिको हुने समस्याहरू के के हो भन्ने कुरा पनि उहाँले बुझिदिनु भएन। हामीले हार गुहार गर्दाखेरि पनि उहाँले बुझिदिनु भएन। आज झनै 50-55वटा ठेक्काहरू उहाँले तोडिदिनु भएको छ। एउटा सबभन्दा ठुलो मरिन डाइभर्सन तपाईँहरूले सबैलाई थाहा छ, अहिले तपाईँको चाहिँ सुनकोशी मरिन डाइभर्सन तपाईँको झनै झनै 2 वर्ष अझै टाइम बाँकी हुँदाखेरि नै उहाँले ठेक्का तोडिदिनु भएको छ। यसले गर्दाखेरि भोलि उहाँलाई त केही असर परेन होला, तर राज्यलाई ठुलो असर पर्नेवाला छ। त्यो ठेक्काले, त्यो ठेक्का तोड्दाखेरि राज्यलाई ठुलो असर पर्नेछ र त्यो ठेक्का तोडियो नै भने त्यो व्यवसायी भोलि नेपालमा बस्न सक्दैन। उसले ऊ मात्रै होइन, उसको घर परिवारले समेत घर यो नेपालमा चाहिँ बस्न नसक्ने अवस्था बन्ने अवस्था छ। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा यो सार्वजनिक खरिद्ने ऐनको दफा 59को 8 हामीले बारम्बार भनेका छौँ। सम्माननीय प्रधानमन्त्रीका पनि पुग्यौँ, राष्ट्रपतिज्यूका पनि पुग्यौँ, त्यसपछि भौतिक पूर्वाधार मन्त्रीका त कति पुग्यौँ, त्यो ऐनलाई चाहिँ एउटा अध्यादेश मार्फत संशोधन गरिदिनु पर्यो भनेर हामी त्यहाँ पुग्यौँ। तर उहाँहरूले त्यसलाई अगाडि बढाउनु पनि भएको हो, तर बढाएको जस्तो गरिदिनु भयो, तर त्यो बढेन, काहीँ पनि बढेन। त्यो चाहिँ यथास्थानमा रहेको रहिरहेर त्यसले पुर्याउने जुन असर छ ठेक्का तोडिँदाखेरि त्यसले पुर्याउने असर भयावह छ। तपाईँको चाहिँ के छ भनेदेखि त्यसमा चाहिँ कथम कदाचित तपाईँको ठेक्का तोडियो, तोडिएपछि बाँकी रहेको सम्पूर्ण काम गर्नलाई लाग्ने रकम त्यो व्यवसायबाट असुल उपर गर्ने भनिदिएको छ। तपाईँको त्यो राज्यको लगानी पनि लाग्दैन। कथम कदाचित जस्तै मरिन डाइभर्सनको तपाईँको चाहिँ त्यत्रो अरबौँ रुपियाँ रकम ठेक्का तोडिएको छ, अरबौँ रकम अब चाहिँ त्यो राज्यले लगानी गर्नु पर्दैन, त्यो व्यवसायको लगानीबाट चाहिँ त्यो सुनकोशी मरिन डाइभर्सन बन्छ भनेर त्यस्तो एजम्सन गरेर चाहिँ ऐनहरू बनाइदिएको अवस्था छ। त्यसले गर्दा यो ऐनहरूलाई चाहिँ समय सापेक्ष रूपमा चाहिँ संशोधनको कामहरू पनि नगरिकन नहुने अवस्था छ।